यो कविता नेपाली माटो हो र हाम्रो बाध्यात्मक शैलीबाट जसरी हामी विदेश जान पुग्यौँ र हामीसँग त्यस्ता घटनाहरू छन्, हाम्रा यी आफ्ना घटना हुन् र यो डोटेली भाषामा छ र डोटेली भाषा यो असामी भाषा सँगसँगै नेपाली भाषामा पनि यो यसको तपाईँको कम्पोजिट दुइटै मिक्स छ। त्यही भएर यहाँहरूलाई चाहिँ यो कविता मैले सुनाउन चाहेँ। भन्ना लागि त विदेश छ भन्दाहान, भन्ना लागि त विदेश छ भन्दाहान, तर मन त नेपालको माटोमा छियो, खुसी त बुढी गङ्गाको बाउ खेल्ने बग्ने पानीमा छियो, हाँसो त गोरुका ग्वाला जाने त्यही जङ्गलमा छियो, जसले ज्या भन्या पन हाम्रा ठाउँ जसो हाम्रा गाउँ जसो राम्रो विदेश छिएन। भन्ना लागि त रजबार बाज्याका छोरा पन रजबारै छिया, भन्ना लागि त रजबार बाज्याका छोरा पन रजबारै छिया। न तिनले रोपाइँगडा जानु पायो, न तिनले नेपालका गाउँ हुनु पायो, तिनले पन त आखिर देश जान्नु पर्यो। भन्ना लागि त बाँच्याकै छ भन्दान, भन्ना लागि त बाँच्याकै छ भन्दान। हो, खाना लागि त हामीले क्या क्या खायौँ, तर मन त आमाले पकाएको कापुमा छियो। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। जब त्रिभुवन विमानस्थलबाट जहाज उड्यो, जहाजसँगै सपना र जिन्दगी उड्यो, आमाका लागि आँखामा हाल्दा पनि नबिर्सिने सन्तान उड्यो, बाका लागि स्वाभिमान र भरोसा उड्यो, श्रीमतीका लागि सिन्दुर उड्यो, छोराछोरीका लागि नयाँ लुगा र खेलौना उड्यो, भाइका लागि ताकत उड्यो, साथीहरूका लागि माहौल उड्यो। घाउको पनि त धर्म हुन्छ, काटिएपछि रगत बग्नुपर्छ, तर मेरो देशका लागि बेरोजगारीको सिलसिलामा मामुली कामदार उड्यो। जसरी साइबेरियन चराहरू जाडो चल्न मेरो देश आए हो, त्यसरी मेरो देशका चराहरू पनि गरिबी चल्न अरब गए। ती चराहरूले जाडो र गरिबी छले कि छलेनन् थाहा छैन, तर साउको ऋणको बोझ, कामको थकान, निन्द्राविहीन रात, घरको पुरानो धुरी, आमाको पुरानो धोती अझै छल्न र फेर्न बाँकी नै छ। यहाँ विदेशीले हरेक मनहरूको विदेश पसारी एउटै र आशावादी हुन्छ, तर स्वदेश फर्काई भने सबैको फरक फरक हुन्छ। हो, जब घाउ देखिँदैन, हो, जब घाउ देखिँदैन तर पनि दुखी रहन्छन्। जब आफ्नाले बिचैमा यो संसार छाडी जान्छन्, तब मनमा घाउका बाझिकाहरू खिल जस्तै गडिरहन्छन्, खिल जस्तै गडिरहन्छन्। Thank you so much.